लौकाको झरनामा जान लाग्यो।
रमाइलो भएको छ। हामी कति दिनदेखि आउन खोजेको थियौँ, आउन पाएनौँ।
हाम्रो चाहिँ यो अब फोटो सेसन गर्नै पर्यो होइन, अब हिँडेको बाटो त देखाउनै पर्यो।
गाइसले बोलिसक्यो।
साली कसको भिनाको यस्तो राम्रो राम्रो साली हुँदा हुँदा भेनाजुलाई के को पिर।
बाबु हो।
ए गुड मर्निङ।
अरू पनि छ?
छ, अब एउटा बाँकी छ।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी लाउके झरनामा जाँदैछौँ। यो नमस्कार दर्शकवृन्द, यतिखेर हामी लाउके झरना जाँदैछौँ। हामी लाउके झरना जानको लागि स्कोर्पियो गाडी दुईवटा रिजर्भ गरेको छौँ। यो गाडीमा लगभग हामी नौजना जति जाँदैछौँ। नौजना त्यसमा, नौजना त्यसमा, 9 दुना 18, 18जना हामी रानीबारी टोलको हाम्रो सबै छिमेकीहरू मिलेर लाउके झरना दर्शनको लागि हामी जाँदैछौँ।
ए हामी के
लड्केश्वर होइन, लाउके झरना।
लौके झरना, लौके झरना।
हामी लौकाको झरनामा जान लाग्यो।
म तपाईँले बस्नु मन नलागेपछि ओर्लिनु न, म बसिहाल्छु नि। यता उता। रोक्ने नि यहाँ छ। हाई हाई हाई, यता यता। नमस्कार नमस्कार। हामी हाई हाई। पन है।
हामी हाम्रै छन्। हाम्रो कसले लाने?
पछाडि जान्छ, त्यो जान्थ्यो पहिला।
कहाँ जान लागेको र हामी? लाउके झरना।
दिनु पर्यो नि पट्टा खोलेर आउँछ दिएको। अन्डा चपाउन मन छ भिनाजु, हेर्नु।
अन्डा मन छैन त ल। अनि के बनाउनु लाग्नु चना?
चना चटपटे।
बिहानै ल खानु।
चटपट बनाऊ भिनाजु।
चटपट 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 कोकोला चाहिन्छ चटपट। 10 रुपियाँ 10 रुपियाँ सस्तोमा, 40 रुपियाँ डिस्काउन्ट।
हामी चाहिँ लौके झरना जाँदैछौँ तर
बसेर मोबाइल हेर्नु भएको छ नि।
हजुर, हामी चाहिँ यहाँ चिया खान बसेको।
हेलो।
हजुर।
म नि लाउके झरना जान लागेको, म नाचेर बस्छु अब।
कसरी? ठोक्यो कि त्यहाँ? कहाँ राख्यो भने के?
मेन हतियार।
यहाँसम्म एकदम आएको खुसी लागेको छ होइन, रमाइलो भएको छ। हामी कति दिनदेखि आउन खोजेको थियौँ, आउन पाएनौँ, अहिले आउन पाएको छौँ, एकदम ह्याप्पी।
कहाँ जाँदैछौँ रे?
लौके झरना,
लौके झरना।
खाँदैछौँ। यो लाउके झरना जाने बाटोको ब्रेकफास्ट चाहिँ एकदमै मिठो रहेछ। यहाँ आलु चप चाहिँ खान नबिर्सिनु होला। यो जाने बाटोमा चाहिँ यस्तो राम्रो छ।
यहाँबाट कति बेर लाग्छ लाउके झरना?
अब तपाईँहरूलाई बढीमा 45 मिनट।
अझ 45 मिनट गाडीमा?
गाडी जाँदैन माथिसम्म, कहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म लिएर जाने स्कर्पियो, त्यहाँबाट फेरि अनि हिँड्दै जाने।
फेरि त्यहाँबाट हिँड्दै जाने।
कस्तो रमाइलो हुन्छ, कति मान्छे हुन्छ हिँड्नलाई।
हो, हिँड्नलाई आतुर हुन्छन् कति मान्छे होइन?
शनिबार स्पेसल हुन्छ कि।
ल सकिन्छ मोटी
मजाले। फेरि त्यो छाँगाभित्र चाहिँ नछिर्नु, छाँगाभित्र छिर्दा चाहिँ ढुङ्गा आउँछ क्या कहिले काहीँ।
कहाँ? छाँगा ढुङ्गा ढुङ्गा। पहिलोचोटि आउनुभयो, कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो।
ल त दिदी पनि आउनुभयो,
उफ्री उफ्री रमाइलो छ।
ल दिदी पनि भन्नु न,
कस्तो लागिरहेछ?
ए एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेछ। मलाई त कतिखेर पुग्नु जस्तो भइरहेछ। ल के अरे लौका झरना होइन? लौका झरना।
लौका झरना चाहिँ किन भन्यो?
लाउके, ए लाउके झरना।
लौका त लौका भइहाल्यो नि खाने।
लाउके झरना
बिल्ला भइसक्यो यहाँ।
भैँसी ज्वाइँलाई
ए एकदमै रमाइलो।
ठ्याक्कै छोटो समयमा घुम्न पाइयो, जुरेको भनौँ न, ठ्याक्कै अब झरना जान पाइयो। अब पर्सि गइन्छ होला, फेरि आजै घुम्न पाइयो, धेरै रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ।
अब हामी लाउके झरना जाँदैछौँ।
छहरी झरना रहेछ, लाउके झरना यता हो। ए गाडी जाँदैन यहाँबाट?
दौडिन पाइँदैन, जति दौड्दा नि हुन्छ।
कताबाट जाने हो?
दर्शक पनि यतिखेर बाटोबाट ओर्लिने बित्तिकै सानो पिपलको बोट रहेछ छरी। यहाँ सबैजना फोटो खिच्दै हुनुहुन्छ। अहिले प्यार मिसिन जस्तो बोल्ने एकचोटि बोलिदिउँ न।
हामी चाहिँ लाउके झरना जाँदैछौँ अनि एक दुईवटा क्लिप हाम्रो चाहिँ यो अब फोटो सेसन गर्नै पर्यो होइन, अब हिँडेको बाटो त देखाउनै पर्यो गाइजहरू होइन, त्यही भएर चाहिँ हामी फोटो सेसन गरिरहेको छौँ। अब म क्याप लगाउँदैछु, अब मेरो फोटो जाँदैछ। अब हामी 15-20 मिनटमा चाहिँ लाउके झरना अभियसली पुग्नेछौँ गाइज, बुझ्नुभयो नि।
मेन मान्छे फोटो खिच्दा अनि फोटो त्यस्तो बोल्नु पऱ्यो नि त्यसरी नि।
गाइजले बोलिसक्यो, मैले बोले जस्तै उसले बोलेपछि।
भैँसीले बोलाउनु न, गाईले बोलेपछि भैँसीले पनि
भैँसीले बोल्दैन।
दुईटा मुटु एउटै हो रे कि।
अनि हाम्रो ल हाई मात्रै कहाँ बोल्नु खै रे। के फोटो सेसन सकाएर हामी यहाँ यता जाँदैछौँ। मार मार। दर्शक पनि यतिखेर हामी
यात्रा निरन्तर
झरनामा हिँडेर जाँदैछौँ।
ज्वाइँले छोरी भगाए।
तोरी फुल्ने गाउँतिर, तोरी फुल्ने गाउँतिर
ज्वाइँले छोरी भगाए, अब त्यो झरनामा गएर खोज्नु,
ज्वाइँले छोरी भगाए। खोइ छैन।
खोज्न आएको।
एकछिन झरनाको लागि भनेर हामी गाडीबाट ओर्लेर हिँड्दाखेरि यतिखेर हामी रमाइलो गर्दै हिँडेको छौँ। हामी हाम्रो दिदीको छोरीले ज्वाइँ भगाएर लिएर भन्दै हुनुहुन्छ होइन? पक्कै हरायो त?
पक्कै लगिसक्यो।
अब हामी झरनासम्म पुगेपछि ज्वाइँ र छोरीले खोज्दैछौँ।
अब यो
सालीलाई चाहिँ कसले भगाउने हो भाइ?
खै खै कसले भगाउने खै त? सालीले ज्वाइँले भगाउँछ नि, भिनाले भगाउँछ नि।
सालीको हक लाग्ने भिनाजु
भिनाजु त हो नि।
साली कसको भिनाको
छ नि, गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
हो नि।
अनि हो नि,
होइन
त्यही त।
यस्ता राम्रो राम्रो सालीहरू आएको
यस्तो राम्रो राम्रो साली हुँदा हुँदा भेनाजुलाई के को पिर, के को चिन्ता, किरा
पिरै छैन नि। अर्को ग्रुप त्यहाँ
खान लाग्छ बाग्री।
स्याल करा।
देउकीहरू
सम्म हामीले झरनाको केही अंश पनि देखिरहेका छैनौँ, तर त्यो पर पर त्यो खोजमा पर्छ भनेर भनिरहेको छ मान्छेले। हामी त्यो खोजमै पुग्दैछौँ। जुम गरौँ, सायद यहाँतिर होला। यहाँ हामी यहाँतिर यो ग्रुपलाई वेट गरेर मैले यहाँ छुट्टी गरेर कस्तो लागिरहेको छ हिँड्दाखेरि?
हामी चाहिँ हिँडेर यहाँसम्म आइरहेको छौँ होइन, अनि एकदम रमाइलो भइरहेछ होइन। आज मौसमले पनि साथ दिएको छ।
पानी चाहिँ अनि हेलो गाइज,
आउनुपर्छ।
मलाई त चित्त दुखिरहेछ, तपाईँले हामीले छोडेर हिँड्नुभयो।
हेलो गाइज के छ? चुप होइन, म छोड्दिनँ, सँगसँगै हिँड्छु।
मेरो बे ठिक छ भिनाजु?
अहिले किन म अब म चिन्दिनँ भनेको त।
ए हो र त्यो भनेर
अहिले म चाहिँ अब त म चिन्दिनँ गाडीबाट ओर्ली भनेको थिएँ त।
त्यस्तो नगर्नु पर्ने थियो भिनाजु। दिदी पाएपछि चट्ट हामीलाई छोडेर जाने भिनाजु के हो आमा।
त्यस्तो गर्नु पर्दैन थियो भिनाजु।
हिँड्दा त रमाइलो भएको छ, तर अलिकति स्वाँ भएको केही हो।
स्वास भएको छ, स्वास त हुनु नपर्ने।
मोटाइएछ, मोटाएछ भिनाजु, मोटायो।
मोटाएछ,
झन् दसैँ आउँदैछ, झन् मोटाइने होला। त्यस्तो छ, गाह्रो छ सालीहरूलाई, के गर्नु।
गाह्रो छैन गाह्रो। अलिअलि त मोटाइहाल्छ नि।
अलिअलि होइन, यसपालि अझ खालि मोटाइएछ, के गर्नु।
सालीहरू त पोहोरभन्दा झन् राम्रो, झन् राम्रो हुने होला, अब झन् राम्रो हुने होला।
झन् अब झनै राम्रो हुन्छ अर्को।
1.2 लेखाएको थियो नि त्यहाँ।
यो सडकको भाग हो, सडक जति चाहिँ त्यति हो, सडकभन्दा बाँकी 800 मिटर छ कि छुट्टो।
सडकको भाग हो त्यो।
ए
सडक जति चाहिँ त्यहाँबाट 1.2 हो।
त्यहाँबाट 1.2।
त्यहाँबाट 1.2 सडक जति चाहिँ त्यहाँबाट उता 800 मिटर छ
ए
है।
दर्शक पनि यतिखेर हामीले बल्ल झरनाको अनुहार देखियो। ओहो दर्शक पनि अझ मोटरसाइकल त्यहाँ टन्नै। यहाँ चाहिँ लगभग लगभग हजार चाहिँ नभनौँ 200-300वटा चाहिँ मोटरसाइकलहरू पार्किङ गरिरहेको छ यहाँ।
यो यतापट्टिको धरा पनि यति हुन पनि दामी हुँदो रहेछ अनि।
दर्शक पनि यतिखेर सबैजना झरना मुनि आइरहेको छ। साउन्ड गाउँतिर आउँछ आउँदैन होला झरनाको आवाज। रमाइलो लाग्यो।
रमाइलो भयो, रमाइलो। पानीको छेराको निक्लियो, रमाइलो।
दर्शकबिन अब झरना पनि म चाहिँ खास ठुलो होइन, अरू सबै साथीभाइहरूले नुहाउनु भयो। अब झर्ना माथिसम्म गएको थियो, झर्ना अब पक्रो झर्ना नुहाउँदा कस्तो अनुभव भयो?
ए एकदम राम्रो, ठन्डी चिसो चिसो लाग्यो, अरू के पनि नै।
अरू के पनि भएन?
अँ अहिले एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो। कस्तो अनुभव भयो?
झर्नामा मजाले नुहाइयो, कस्तो आनन्द आयो, शीतल भयो,
शीतल भयो,
मजाले आनन्द झर्नामा नुहाइयो।
त्यहाँ फोटो खिचिदिनु रे, रमाइलो ठाउँ रहेछ। जो आउनुपर्ने एकचोटि चाहिँ आउनै पर्ने,
एकचोटि सबैजना आउनै पर्छ।
कस्तो अनुभव भयो?
एकदम रमाइलो भयो, एकदम
साउन आउँदैन भन्नु त
एकदम रमाइलो भयो, नसोचे जस्तो रमाइलो भयो एकदमै।
झर्ना डुब्दाखेरि कस्तो अनुभव भयो?
एकदम एकदम
रमाइलो लागेर बसिरहेको छु, एकदम रमाइलो लाग्यो।
गाह्रो त होइन, यस्तै हो यो। एकचोटि नुहाएको फेरि नुहाउनु पर्ने अवस्था आइसक्यो।
गर्मी भयो नि त।
लास्टै गर्मी।
हजुरलाई गर्मी
गर्मी भयो, फेरि फेरि जानु पर्ला जस्तो छ।
दिदीलाई एकदम पसिना आएको छ त।
मलाई त एकदमै आउँछ।
फेरि जाने हो कि डुब्नुलाई?
जानु पर्ला जस्तै छ। आज यतैको बास गर्दा नि हुन्छ कि
माथि आउने फेरि तल जाने,
फेरि माथि आउने फेरि तल जाने। लास्टै पसिना आएको छ नि त।
तपाईँलाई पनि गाह्रो भयो?
त्यस्तै भएको छ, फेरि त्यहीँ जानु पर्ला जस्तो छ।
जाउँ जाउँ गइहाल्नु।
त्यहीँ जानु पर्ला जस्तो छ, अनि फेरि माथि आउने अनि फेरि जाने।
पसिना पनि पुरा, म त नुहाएको भएछ भएन। झर्नामा नुहाउन सिध्याएर हामी अहिले फर्किँदैछौँ। तर हामीले फर्किने क्रममा अझ झर्नामा डुब्ली मारेर रमाइलो गर्ने मान्छेहरू अझ आउँदैछन्, अझ बढ्दैछ भिड। आज शनिबार भएकोले होला। दही गिलासको कति हो?
50। नखानुहोस् हजुर, हजुरले लिएर हो 50 रुपियाँ दिएको छु होइन, बोकेर 2 घन्टा ल्याउँछु।
फेरि हो नि त यो त।
हजुर फेरि हो त।
फेरि बाँडेको नि त
कतिवटा
उहाँको दही फेरि, हाम्रो 50 रुपियाँ फेरि
हो
होइन त?
पानीमा डुबेर आउँदा शीतल हुन्छ भनेको झन् आउँदा झन् गर्मी भयो।
तिनजना होइन,
म दिउँ पैसा।
आज अब के बोल्नु, खाजा खाएर थाकेर त्यो झर्नामा झर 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 झर्नामा पौडी खेलेर झार झर्ने मान्छे हो। यहाँ हेर्ने हालत यस्तो छ। अब अलिअलि पेट पूजा गर्न लागेको गाई छ हामीले। ल
भोक पनि साह्रो लाग्यो र यतिखेर हामी चाहिँ अब खाना र खाजा जे भने पनि दिनको 3 बजीको लागि हामीले चिउराहरू अरू अन्यथा खानेकुराहरू खाने जमर्को गरेका छौँ।
अनि स्वान होला यस्तो लुगा लाएर बञ्चरो हानेको।
फेरि यस्तो लुगा लाएर बञ्चरो हानेहरू त खिच्नु पऱ्यो नि त।
ले हुन्छ।
दर्शक पनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। यो भिडियोलाई सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने एकचोटि सब्सक्राइब गरेर जोडिनु होला भन्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।
के भने भनेको हँसिलो भाइकोमा रसिलो चिया खाँदैछौँ
रसिलो भनेको तातो तातो पऱ्यो होइन?
तातो पऱ्यो, तातो तर मिठो छ, एकदम मिठो छ।
चिनी हाल्यो उनीहरूले।
होइन, चिनी मात्रै हाल्यो भने गुलियो हुन्छ, तर यसमा
मिठो छ।
दाइले त के मगाएको थियो है?
के मगाएको?
के मगाएको थियो भने?
मैले के पनि मगाएको छैन।
गाइज अब हामी चाहिँ लाउके झरनाबाट फर्केर फेरि बिहान हामीले नास्ता खाएको ठाउँमा चाहिँ तातो तातो चिया खाँदैछौँ। हामी नेक्स्ट टाइम फेरि आउँदा पनि या तपाईँहरू आउँदाखेरि पनि यो भाइकोमा चाहिँ यो चिया र आलुचप खान नबिर्सिनु होला है। एकदमै मिठो छ, एकदमै राम्रो छ, बुझ्नुभयो नि?
रसिलो हँसिलो चिया।